घन्टा लागिजान्छ साहिल भर्नु।
तो वही तो।
त्यही र के किनकि पानी चाहिँ अब साँझ पनि आन्न होला जस्तो छ। मैले कपडा धोएँ साथीहरू, सो त्यही भएर टाउका दुखेर एकदमै भित्रभित्र ज्वरो आउला जस्तो पनि भएको छ होइन। साथीहरू, अठिङ्ग्रेको बारी यस्तो हो। पानी लिएर आयो, पानी लिएर, ओ गुड होइन। अनि मैले चाहिँ सिर्फ दुई बोतल मात्रै भरेँ। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। र अहिले चाहिँ 9:15 भएको छ है। मेरो बाबु चाहिँ स्कुल जानको लागि रेडी हुँदैछ। अनि आज चाहिँ 2-3 दिन, 3 दिनपछि बल्ल बल्ल घाम गरेको छ, त्यही पनि हल्का फुल्का साथीहरू। सो म चाहिँ बिहानदेखि भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ 9:15 भएको छ है टाइम। सो त्यस्तै हो साथीहरू, गाउँघरतिर भन्नाले गाउँ नै हो साथीहरू यो पनि है। अनि हामी चाहिँ एकदमै दुर्गम क्षेत्रमा छौँ के, एकदम हाइट छ। सो जाडो पनि एकदमै बढेको छ। मेरो हुलिया देखेरै थाहा पाउनुहुन्छ तपाईँहरूले है, जाडो बढेको छ भनेर। सो त्यही हो साथीहरू, आफ्नो दैनिक दिनचर्या देखाउने छु के हुन्छ, बनिरहनु होला मेरो साथमा। र आज फेरि पानी पनि टुटेको छ साथीहरू, बिहान बिहानै पानी टुटेको छ है। यहाँ चाहिँ यस्तै हुन्छ कि साथीहरू, पानी आइदियो भने है, पानी टुटिहाल्छ, माथि कहीँ खराब हुन्छ होला नि त केही है। सो पानी टुटेको छ, पानी पनि ल्याउनु पर्ने छ ऊ त्यहाँ परदेखि। सो त्यही हो, मेरो फेरि चिसो भयो भने टाउको दुख्न सुरु भइहाल्छ। अनि सो टाउको पनि दुखेको छ मेरो चाहिँ। सो त्यही हो साथीहरू, देखाउने छु के के हुन्छ, बनिरहनु होला। आज चाहिँ भित्रैबाट भ्लग सुरु गरेको साथीहरू, बाहिर चाहिँ एकदमै जाडो पनि छ। घाम पनि राम्रो तरिकाले आएको छैन अहिले, किनकि घाम पनि एकदमै ढिलो आउँछ कि साथीहरू यता भाइ। अब चिसो महिनामा त है 11 बजीतिर घाम पस्छ यो ठाउँमा। सो एकदमै जाडो छ, त्यही भएर भित्रैदेखि स्टार्ट गरेको। सो बनिरहनु होला मेरो साथमा है त साथीहरू। सो साथीहरू, आज चाहिँ दिनभरि पानी आएन। मैले चाहिँ एक बाल्टी परदेखि लिएको, अनि त्यसले भाँडा धोएँ होइन। अनि पर पनि बाटो एकदमै अप्ठ्यारो छ क्या साथीहरू, अप्ठ्यारो भन्नाले अठिङ्ग्रे अठिङ्ग्रे भएको, घाँसै घाँस भएको बाटो छ। सो हामी चाहिँ अब माथि बाटोबाट गएर होइन, माथि सडकको बाटो गएर लिएर आउनेछौँ पानी, किनकि पानी चाहिँ अब साँझ पनि आन्न होला जस्तो छ। अब खाना बनाउनु पऱ्यो होइन, पिउनु पऱ्यो, अब टोइलेट बाथरुमको लागि त अब केही न केही जुगाड गर्नुपर्ने हो साथीहरू। सो त्यही हो। अनि मेरो बाबु पनि स्कुलबाट आइसकेको छ। अब चाहिँ पानी ल्याउन जानेछौँ। सो बनिरहनु होला हाम्रो साथमा है त साथीहरू। आज चाहिँ मैले भिडियो पनि केही पनि बनाएन होइन साथीहरू। अनि भाँडा बर्तन धुनलाई, कपडाहरू धुनलाई पनि पानी नभएको, अनि म चाहिँ बसिरहेँ आज, अल्छी लाग्यो होइन एकदमै। अनि टाउको पनि दुखेको छ मेरो चाहिँ अस्तिको पानीले, हिजो मैले कपडा धोएँ साथीहरू। सो त्यही भएर टाउका दुखेर एकदमै भित्रभित्र ज्वरो आउला जस्तो पनि भएको छ होइन। मलाई फेरि टाइफाइड पनि छ, सो टाइफाइड पनि फर्केला भन्ने डर पनि छ साथीहरू। टाइफाइड फर्क्यो भने एकदमै गाह्रो हुन्छ है। सो त्यही हो साथीहरू, अब चाहिँ पानी ल्याउनु जानेछौँ। सो बनिरहनु होला हाम्रो साथमा है त साथीहरू। यहाँनिर चाहिँ मैले दाल बसालिसकेको छु। सो अब चाहिँ हामी जाँदैछौँ पानी ल्याउन है। के खान्छौ, के खान्छौ किन मर्न छि जल्दी आ। मौसम चाहिँ यस्तो भएको छ साथीहरू है, बादल चाहिँ बादलै थियो आज पनि, तर पानी भने आएन। पागल, हामी चाहिँ माथि सडकको बाटो जान लाग्छौँ साथीहरू। ए ए ए, आउन कस वो अनुहार के हो र आज डङ्को बना, सही बना, सही बना के अनुहार। आइया आइया, पुनः मान्न मानि त्यही र के है हिँड म थप्पड जले खुब राम्रो देखिन्छु भने होला, जोकर लागेर हुन्छ जोकर। हिँड फेरि फेरि फेरि। यिनी दुइटा जोकरहरू आएन होला भने त आइयो अर्को पनि पछाडि पछाडि। साइल तल कता जानु माथि तल। खुब राम्रो छ बाटो भने होला, खुब आशा छ।
आगे आप चलो।
छिटो आ छिटो, लिएर आयो कि त्यसलाई कराउँछ। सो साथीहरू है, हामी चाहिँ घाँस छ भनेर यताबाट आयौँ। यहाँ पनि बाटो त यस्तै रहेछ, कुन छ राम्रो रहेछ र। यो लुईलाई लिएर आयो, लुईलाई। यो पानी भर्दा भर्दा 1 घन्टा लागिन्छ साहिल। छि, यो पानी देख यहाँ कस्तो गरिरहेको छ।
सो गाइस, अभी हम पानी भरने लग गए। पानी बहुत कम आ रहा है, इसलिए हम दो ही बोतल भरेंगे। और यहाँ पर ये लुई को देखो।
सो साथीहरू, हामी चाहिँ जाँदैछौँ होइन। अनि मैले चाहिँ सिर्फ दुई बोतल मात्रै भरेँ, हेर्न सक्नुहुन्छ, किनकि एकदमै टाइम लाग्ने भयो, पानी सानो आइरहेको छ है। अनि पर फेरि मैले दाल बसालेर आएको छु कि साथीहरू ग्यासमा, अनि के कस्तो भयो होला। सो जाँदैछौँ अहिले चाहिँ फेरि तलबाट जाँदैछौँ, किनकि घाँस छ साथीहरू माथिबाट पनि, अनि तलबाटै जाऊँ भनेर तलबाटै जाँदैछौँ है। यसलाई समात के लोच्छ अहिले, अहिले लोच्छ अरे हिलोमा जान्छ। लोच्छ।
घाँस काटेपछि चाहिँ सफा हुन्छ साथीहरू। अहिले चाहिँ एकदमै घाँस छ कि बाटोमा होइन। अब घाँस काटेपछि चाहिँ एकदमै राम्रो हुन्छ बाटो फेरि। आजको भिडियो चाहिँ एकदमै छोटो भएको छ होइन। आजभोलि घरमै हुन्छु साथीहरू। अनि अब के बनाऊँ, के ल्याउँ, के ल्याउँ जस्तो लाग्छ होइन। अनि अस्ति 3-4 दिनसम्म त झन् पानी नै पऱ्यो। सो त्यही भएर केही पनि ल्याइनँ। आज चाहिँ हल्का छोटो भिडियो बनाएको छ है। अब यताउता होइन, कहीँ घुम्न जाने भइदिएपछि होइन राम्रो राम्रो कन्टेन्टहरू आउँथ्यो होला साथीहरू। अब घरमै रहने हुन्छ, गएपछि त्यही काममा हो होइन कहिलेकाहीँ। त्यही पनि साथ सपोर्ट दिइरहनु भएको छ साथीहरू, आशा छ अगाडि पनि दिनुहुनेछ भनेर। यस्तै हो गाउँघरको होइन दैनिक दिनचर्याहरू देखाउने गर्छु म चाहिँ। अनि आजभोलि चाहिँ कन्टिन्यू पनि दिने भएको छैन। के भयो? एउटा यो एउटा बले आउँछ कि यो घिन मर्नु लिएर आएको। देखना गड्ढा है। ये तो गुम हो गया, कहीं गुम हो गया घाँस में। आयो साथीहरू अठिङ्ग्रेको बारी। यस्तो छ क्या अठिङ्ग्रे, अझ छिप्पेको छैन होइन, कहीँ कहीँ फड्केको छ। फड्को भने त केही राख्दैन कपडामा बेथेर। सो साथीहरू, हामी चाहिँ आयौँ है घर हुने बल्ल बल्ल। अनि यो कपडा चाहिँ मैले हिजो धोएर सुकाएको थिएँ, कोही कोही चाहिँ सुक्या राख्नुपर्ने हो। आज चाहिँ पानी आएन साथीहरू, मैले हिजो धोएर ठिकै गरेको छु है। है हिँड छिटो खोल, यहाँ चाहिँ बाबुले ताला खोल्दैछ। अरे ढङ्से के भयो? पानी लिएर आयो, पानी लिएर। ओ गुड साथीहरू, हात दिन्छ मजाले। खुट्टा त गन्दा भयो तेरा। हात हात। ए गुड। सो साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। अहिले चाहिँ रात पनि पर्न लागिसक्यो, एकदमै मधुरो मधुरो आइरहेको छ क्यामेरामा पनि। सो भेटौँला फेरि भोलिको भिडियोमा। अहिलेलाई चाहिँ यति नै, बाई बाई।